सब्स्क्राइब गर्नुहोस् ओम टिभी नेपाललाई र छेउमा भएको घन्टीलाई थिच्नुहोस्।
आज हजुरहरूकै कमेन्टका आधारमा मैले यो भिडियो प्रस्तुत गर्दैछु। हजुरहरूले प्रश्न गर्नुभएको छ, गुरुजी सपनामा कुच्चो देखियो भने कस्तो फल प्राप्त हुन्छ? कुच्चो देख्नुलाई स्वप्न विज्ञानका अनुसार र ज्योतिष विज्ञानका अनुसार कस्तो फल मानिन्छ त? अवश्य पनि मैले यसको सही फल हजुरहरूका समक्षमा लिएर आएको छु। हाम्रो प्रस्तुति हजुरहरूलाई कस्तो लाग्दैछ कमेन्ट बक्समा लेखिदिनु होला र हजुरहरूले कस्तो कस्तो सपना देख्नुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेखिदिनु होला। म अवश्य पनि त्यसको रिप्लाई दिने नै छु। भ्याएसम्म फल आजको कुच्चो देखे कस्तो फल प्राप्त हुन्छ त यो जान्नुभन्दा पहिला हजुरहरूले अवश्य पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई पनि थिच्नुहोस्। हामीले लिएर आएका नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिला तपाईँले प्राप्त अवश्य पनि गर्नुहुनेछ। कुच्चो देख्नुलाई कस्तो फल मानिन्छ त? कुच्चो मात्र देखियो भने त शुभै त छ फल यो, बढारेको र फोहोर फालेको फरक फल छ त्यो। हेर्नुहोस्, सपनामा कुच्चो मात्र देखियो भने राम्रो फल मानिन्छ। कुच्चो भनेको लक्ष्मीको प्रतीक मानिन्छ। घरमा हामीले कुच्चो नाङ्नु पनि हुँदैन, टेक्नु पनि हुँदैन। अब सपनामा हामीले कुच्चो नागेको देखियो भने यो अशुभ फल हो। सपनामा हामीले कुच्चो टेकेको देखियो भने यो अशुभ फल हो। कुच्चो मात्र देखियो भने साह्रै राम्रो र शुभ फल प्राप्त हुन्छ। धन प्राप्त हुने सङ्केत दिन्छ। हप्तामा दुईचोटि तीनचोटि यी सपनाहरू लगातार देखिँदैछ भने आकस्मिक धन प्राप्तिका योगहरू बन्छन् र आफूमा भएका विभिन्न समस्याहरू हल भएर जान्छन्। र कुच्चोले फोहोर बढार्दै गरेको देखियो, कसैले बढार्दै गरेको अथवा आफैले बढार्दै गरेको देखियो भने यो पनि राम्रै हो। तर फोहोर बढारेर चाहिँ बाहिर लगेर त्यो फोहोरलाई फालियो भने फेरि धन हानिको योग हुन्छ। फोहोर बढारेर चाहिँ हामीले घरभित्रै, घरको बल्यासीभन्दा भित्रै राखेको देखियो अथवा डस्टबिनमा घरभित्रै राखेको देखियो भने धन आगमनको योग हुन्छ। र घरमा हामीले आँगनमा कसैले खरेटोले बढार्दै गरेको देखियो भने यो कस्तो फल हुन्छ त भन्दा त्यो पनि राम्रै फल हो। तर खरेटोले बढारेर आफ्नो सिमानाभन्दा बाहिर कसैले फाल्दै गरेको देखियो भने फेरि यो अशुभ फल हो, धनहानि हुन सक्दछ। तपाईहरुका समक्षमा मैले कुच्चो देख्नु कस्तो फल हो र कुच्चो सम्बन्धित यी विविध विषयहरू लिएर आएँ। हजुरहरूले कस्तो सपना देख्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा अवश्य पनि लेखिदिनु होला। फेरि पनि म हजुरहरूलाई उपयोगी भिडियो अवश्य पनि लिएर आउनेछु। आजको भागबाट म टीका पौडेल बिदा हुन चाहन्छु। जय श्री पशुपतिनाथ।